लाग्छ। अब हामीभन्दा पछाडि आउने पिँढीले पनि यस्तो कामहरू गर्नुपर्छ भन्ने लाग्छ। शिक्षाको हिसाबले हाम्रो ब्याजीमा सायदै कमकमै शिक्षा प्राप्त गर्ने भयो। केही सीमित व्यक्तिहरू उच्च शिक्षा हासिल गरे पनि हामीले चाहिँ सरकारी जागिरहरूबाट हामी चाहिँ पछाडि नै परिएको अवस्था छ। त्यसैले गर्दाखेरि जो जसको जति आफ्नो चाहिँ क्षमता थियो त्यो क्षमताले हामी आफ्नो व्यापार व्यवसाय र देश विदेशमा गएर दुःख गरेर केही पैसाहरू जो गरिएको छ त्यही केही पैसा जो गर्दै गर्दाको अवस्थामा बाल्यकालमा आफूले हुर्काउँदै गर्दाखेरिको खण्डमा आमालाई जे जसरी आमाले चाहिँ दुःख थियो त्यो दुःखलाई आज साथ दिनु नसक्दा खण्डमा अब मृत्यु भनेको कसैको हातमा हुँदैन। चाहेको बेला म यतिखेर मर्छु भन्न सकिँदैन। त्यसैले गर्दाखेरि अब हाम्रो कुकु मेरो आमा नै भनौँ, उहाँ बाबैले केही पैसा कमाएर अर्थात् छोरीहरूले कुकुहरूले केही पैसा कमाएर अब चाहिँ जो गर्नुभन्दा अर्थात् आमाले सुख दिनुभन्दा अगाडि हाम्रो कुकुको चाहिँ मृत्यु भयो। यो मृत्युलाई मैले चाहिँ मृत्यु पश्चात पनि आत्मा हाम्रो जुन हाम्रो यस परिवारबाट आज बाबैले यो कन्सेप्ट गर्नुभएको छ, यो अत्यन्तै राम्रो कन्सेप्ट मलाई लाग्यो। यस्तो कामहरूमा हामीले सबैले साथ दिनु नै पर्छ जस्तो लाग्छ। हिजोको दिनमा म हुर्किँदै गर्दाखेरि बाबे र म सँगै नै अब सुताइ पनि सँगै हुन्थ्यो, हाम्रो हिँडाइ पनि सँगै हुन्थ्यो। एक दिन बाबे नहुँदाखेरि मलाई यति छटपटी लाग्ने, आमाले पिट्दै घरमा बस भन्दाखेरि पनि म अब राति होस् या दिन होस् म यो उकालो आउँथेँ। रतिदेखि यहाँसम्म बाबे नहुने बित्तिकै म यहाँ आउँथेँ। अब बाबेलाई पनि त्यस्तै हुन्थ्यो, हामी दुईजना कहिले पनि छुट्थ्यौँ। सम्भवतः दाजुभाइमा पनि यति मिलेर हामी चाहिँ हिँडेको चाहिँ मेरो उमा चाहिँ सम्झाइमा चाहिँ कमै छ। अब बाबे मिन्द्रा दाइ पनि यहीँ हुनुहुन्छ। हाम्रो बुद्धि बाबेहरू त अब अलिकति सङ्गत भएन, यहीँ भए पनि हाम्रो धेरै सङ्गत भनेको दिल्ली बाबे, मिन्द्रा बाबे र हाम्रो तल नौलेबारीमा ज्ञानु बाबे पनि हुनुहुन्छ। सबैले आज सम्झेको छु, यो अवसर पनि दिनुभएको छ। विशेष गरी धन्यवाद बाबेलाई म चाहिँ दिन चाहन्छु। सबै हाम्रो आफ्नो आफन्त हामी सबै परिवारकै आज भेला भएको छौँ। तपाईँहरूले आज जसरी निम्तो गर्नुभएको थियो मलाई पनि त्यसरी निम्तो गर्नुभएको थियो। बाबेले यति राम्रो कन्सेप्ट बोकेर आउनु भएको छ। म विशेष गरी चाहिँ यसमा म चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। अब कमलेम्मा कुकुको बारेमा जति बाबेले चाहिँ कुराहरू राख्नुभयो, उहाँको मम्मी मेरो कुकु अर्थात् मेरो पनि मम्मी नै हो। मैले पनि त्यति नै गाँसो खाएको छु, किनभने अब आफ्नो आमाले पकाएको भन्दा पनि मलाई बढी मिठो लाग्ने चाहिँ हाम्रो कुकुले पकाएको चाहिँ मलाई राम्रो लाग्थ्यो, मिठो लाग्थ्यो। हुन त अब मायाले दिनुहुन्थ्यो, आमाले पनि मायाले दिनुहुन्थ्यो। अब सबै कुरा जे जे दिए पनि म चाहिँ अब त्यो चाहिँ के अरे विषय दिए पनि अमृत मानेर खाने गर्दथेँ। आफ्नो घरमा छोरी छोरी पनि म कुकुसँगै बस्थेँ। सायद अब बाबैसँग त्यतिको सम्बन्ध भएकोले पनि होला मलाई लाग्छ। हामी त्यसरी हुर्केको। अब कुकुको दुःख भोगाइहरू, दुःख गराइहरू त अब अहिले पनि मेरो आँखामा झलझली छ। मैले अब तपाईँलाई यो दृश्यबाट चाहिँ देखाउन नसके पनि मैले हेरे अनुसार, मैले भोगे अनुसार अर्थात् मैले चाहिँ कुकुसँग बस्दाखेरिको अवस्थामा मैले पनि भोगेँ जस्तो लाग्छ। त्यो सबै तपाईँलाई जानकार छँदै नै छ, हामीभन्दा पछाडिको पिँढीलाई थाहा नहोला, एउटा कुरा हो। र तपाईँहरू सबै उहाँहरूसँगैको सहकार्य साथी पनि हुनुहुन्छ, उहाँहरूसँगैको चाहिँ आफ्नो आफन्तहरू हुनुहुन्छ। तब उहाँहरूसँगै नै हुर्केको, उहाँहरूले नै हुर्काएको कतिपय अब भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले आज यो कमलेम्मा फाउन्डेसन भनेर खोल्दै गर्दाको अवस्थामा उहाँहरूको पारिवारिक विवरणहरू सबै तपाईँले सुनि नै हाल्नुभयो। सुन्नुभन्दा पहिले तपाईँले सबैले थाहा छँदैछ। अब कोही हाम्रै रगतबाट उत्पादन भएको चेलीहरूको छोराहरू, हाम्रो भान्जा भिन्जाहरू कोही युके पुगेको छ, कोही जर्मन, जापान, अस्ट्रेलिया पनि पुगेको छ। सबै अब आफ्नो आफ्नो दुःखले बोलाएको हो, त्यहाँ रहरले कोही पनि गएको छैन। ठुल्ठुलो देश गएको होला, आफ्नो दुःख आफैसँग रहन्छ। त्यतिको दुःख गर्दै गर्दा हामीले कमाउँदैछौँ। मैले चाहिँ मेरो माउलो कुकुलाई पनि केही गर्नुपर्छ, माउलो कुकुको नाममा गर्नुपर्छ भन्ने सल्लाह होला। छोरी चेलीहरूले, हाम्रो चेलीहरूले पनि सम्झनु यो अत्यन्तै खुसीको कुरा हो। उहाँहरूले पनि अब यो फाउन्डेसन खोलेर हामीले गर्नुपर्छ, आमाले दुःख गर्दै गर्दा आमाको नाममा मरेपछि पनि आमाको नाम चाहिँ एउटा उच्चारण गर्ने ठाउँ बनाउनुपर्छ भनेर यो बाबेको सल्लाह भयो।
के हो सोसो नमस्ते त्यो राम्रो।
बाबेले अब यो अत्यन्तै राम्रो काम थालनी गर्नुभएको छ। यो फाउन्डेसनले के के गर्ने भन्ने कुरा पनि बाबेले सबै कुरा प्रश्न नै भएको छ। अब यो फाउन्डेसनले गरेको कामले तपाईँ हामीलाई नै फाइदा हुन्छ भने किन नगर्ने, त्यसमा हामीले पनि हातेमालो गर्नुपर्छ नै जस्तो लाग्छ। मैले कमाएको, वर्षभरि कमाएको लाखौँ कमाउँछु होला, तर 100 पैसा मैले जम्मा गर्दाखेरि हाम्रै आफ्नै ठाउँकै लागि विकास, आफ्नै चाहिँ भावी सन्ततिहरूको लागि चाहिँ केही उन्नति हुन्छ भनेदेखि हामीले किन नगर्ने त, त्यो पनि प्रश्न रहन्छ। त्यसैले गर्दाखेरि यो फाउन्डेसनको उज्जवल भविष्यको कामना पनि गर्दछु। यसमा मैले सक्ने सहयोग पनि गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। सबैले गर्नुपर्छ, हामीले यो हाम्रो आफ्नै ठाउँको लागि नै गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ महसुस गरेको छु। हिजो हामी त्यति राम्रो हराभरा सुन्दर ठाउँ बनाएर यो बस्दै गर्दाखेरि खण्डमा होला दुःखले हामी गयो, सुख खोज्न गएको, तर त्यो यो सुखभन्दा त्यो दुःख चाहिँ हामीले महान थियो। किनभने त्यो बेला हामीले यो आफ्नै घरमा आफ्नै करेसामा फलेको फलफुल खाइन्थ्यो। कतै पर पाहुना आउँदाखेरि हामीले खोर खोलेर चाहिँ लोक एउटा चाहिँ सानो कुखुरा काटेर रमाइलो गरिन्थ्यो। अब अहिलेको समय भनेको हामीसँग पैसा छ, तर त्यस्तो अर्ग्यानिक चिजहरू हामीसँग केही पनि छैन। यो दुःखको कुरा पनि हो। हाम्रो सीमित बाबुबाजेहरू बस्नु भएको छ र केही चाहिँ अब बाहिर गएर केही गर्नु सक्दिनँ भन्ने खालको हाम्रो आफन्तहरू यहाँ रहनु भएको छ। केही गर्छु, म सक्छु, म पाखुरी चलाउँछु, म दुःख गर्छु भन्नेहरू हामी सबै बाहिर छ। म पनि आज गाउँको माया गर्दै गर्दा मैले पनि बाबुले जसरी अघि प्रस्तुत गर्नुभयो, म विदेशमा रहँदाखेरि चारपट्टि पल्टेर मलाई निन्द्रा लाग्दैन भन्छ, म पनि त्यो पीडामा छु। मलाई पनि लाग्छ हामीले बाल्यकालमा यहाँ बगाएको पसिना, बाल्यकालमा यहाँ हामी खेलेको यो हिलो माटो धुलोको हामीलाई असाध्यै माया छ। अब अहिले हाम्रो बाबु र बाजे आमा बाहेक अरू कोही पनि हामी यो ठाउँमा छैनौँ। अब आज हिजो हराभरा हुने ठाउँ हामी अन्न पालीले चाहिँ यो डाँडा हराभरा हुन्थ्यो भनेर आज सबै जङ्गलले खाइसकेको छ। अब घर आउँदाखेरि पनि घर आउने बाटो पनि थाहा नपाउने स्थिति छ। बाबु बाजे भइन्जेल आमा भइन्जेल यो डाँडा हराभरा होला, तर हामी योभन्दा पछाडि कोही पनि बस्ने अवस्था छैन गाउँको। त्यसले गर्दाखेरि हामीले यो गाउँलाई माया गर्दै गर्दाखेरि हामीले चाहिँ यो कुरालाई निकाल्दै गर्दाखेरि गाउँको लागि केही गर्नुपर्छ भन्ने कुरा भावना मैले एकजना बाबीमा देखेको छु। बाबीले अत्यन्तै राम्रो कुराहरू घरिघरि गरिरहनुपर्छ। विदेशबाट पनि हामी सामाजिक सञ्जालमा जोडिँदाखेरि पनि गाउँको बारेमा चिन्तन मनन गरिराखेको देख्छु। म यहाँ नजिक भए पनि म गाउँमा आएर त्यति धेरै गर्न सकिरहेको अवस्था छैन, तर त्यो मेरो अरू पनि होइन, बाध्यता पनि हो। अब मैले यहाँ आएर गर्दाखेरि हुन्थ्यो भन्दै गर्दाखेरि म अब आफ्नो दुःखले कतिखेर कहाँ पुगिराखेको हुन्छ, अर्थात् आफ्नो व्यवसायको हिसाबले म व्यस्त भइरहेको अवस्थामा फेरि गाउँमा आउँदाखेरि पनि केही गर्छु भनेर आउँदाखेरि पनि गाउँमा चाहिँ बोल्ने साथी पनि हुँदैन। विडम्बनाको कुरा यो पनि छ। हामी चाडबाडमा भेला हुन्छौँ, अब वर्ष दिनको चाड हो, भेला हुनुपर्छ भनेर आउँदाखेरि म मेरो गति झर्दाखेरि बाबुरामा बाइक कोही हुँदैन, मसँग बोल्ने साथी पनि हुँदैन। त्यो साथी नै नहुँदाखेरि खण्डमा म माथि ज्यामिटा निस्केर अब केशवजी हुनुहुन्छ, केशवजीकोमा आएर केशवलाई साथी, मेरो ठुलो साथी उहाँ हो, उहाँसँग बसेर गफ गरेर बाबुआमाको हातको टिका लगाएर फर्किने अवस्था थियो। त्यो पनि यसपालि त मैले बाबुआमाको हातको टिका पनि लाउनु पाइनँ। अब छोरा नातिलाई छोडिदिएर गएँ। मैले गाडी लिएर आएको थिएँ। गाडी लिएर आउँदाखेरि चाहिँ अब पानी पऱ्यो, व्यवसाय गर्ने मान्छे भोलि गाडी नै यता छेकेर बस्यो भनेदेखि बाबाआमाको हातको टिका त लाइन्छ, तर वर्षभरि चाहिँ हामी दुःख पाइन्छ। त्यसले गर्दाखेरि म त्यतिखेरै फर्केर गएँ। विडम्बनाको कुरा यस्तो यस्तो छ। अब धेरै कुराहरू मैले राखिरहनु पर्ने पनि जरुरत छ जस्तो पनि लाग्दैन। सबैले अब चिन्नै भएको छ। तपाईँहरूकै माया, तपाईँहरूकै चाहिँ ममताबाट, तपाईँहरूकै कोखमा हामी हुर्केको। आज हामीले यतिको काम गर्दै गर्दाखेरि तपाईँहरूले सबैले सहयोग गर्नु नै हुन्छ भन्ने पनि मलाई लागेको छ। मैले गर्नु सक्ने सहयोग मैले गर्ने नै छु। यो कमलेम्मा फाउन्डेसनप्रतिको माया मेरो सदाबार रहने नै छ। मैले जे जति कमाउँछु केही रकमहरू मैले पनि गर्नुपर्छ भन्ने मैले मनमा लिएको छु। तपाईँहरूले पनि यहाँ जे छ तपाईँको लागेको कुरा साथ सहयोग पनि गर्नुपर्ने हुन्छ। यो फाउन्डेसनलाई, यो फाउन्डेसनले राम्रो काम गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यसको पारदर्शिता बारेमा मैले सबै प्रस्ताइसक्नु भएकै छ। यसमा अब हामीले भोलिको दिनदेखि के काम गर्ने, कस्तो काम गर्ने भन्ने कुरा अब फाउन्डेसनको चाहिँ सञ्चालक समितिमै भनौँ, अब सञ्चालक समिति हाम्रो कमलेम्मा फाउन्डेसन यही परिवारकै रहनेछ, उहाँहरूले गर्नु नै हुनेछ। अब यसमा सहयोग गर्ने कुराहरू हामीलाई सहयोग माग्दाखेरि हामीले दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। अब त्यसमाथि पनि हाम्रो 5 नम्बर यो रौतामै 5 नम्बर वडाभरि नै काम गर्ने भन्ने छ, स्कुलहरूलाई सहयोग गर्ने अर्थात् बाँकी पुवाहरूलाई सहयोग गर्ने भन्ने कुरा छ। हामीले एउटा व्यक्ति मरेर जाँदाखेरि अर्थात् ठुल्ठुलो नेताहरू मरेर जाँदाखेरि त्यो ठुल्ठुलो नेताहरूको शालिग बनाएर राख्छ भनेदेखि हामीले पनि परिवारको चाहिँ किन नबनाउने, त्यो परिवारको बनाउँदै गर्दाखेरि पनि हामीले त्यो परिवारको चाहिँ आफ्नै लागि मात्रै होइन, त्यो त सबैको लागि एउटा सेवामूलक कार्य जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो फाउन्डेसनप्रति मेरो सधैँ चाहिँ अब साथ सहयोग रहने नै छ। र यो अब उहाँको व्यक्तिगत परिचय तपाईँहरूले सबैले मैले दिनुभन्दा पहिले तपाईँले पनि थाहा छँदैन थियो, मैले जानेको कुरा यति राखेँ। र विशेष गरी धन्यवाद हाम्रो यहाँको परिवार, हाम्रो बाबेको परिवार, हाम्रो फुपूहरू चेलीहरू पनि आज आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भएको छ। फुपूहरू केही रगतबाट उत्पादन हाम्रो भान्जाहरू पनि आउनुभएको छ। अब बाहिर हुने त आउनु सक्नुभएको छैन होला।
सबैले यो फाउन्डेसनलाई अगाडि बढाउनुपर्छ भन्ने भनाइहरू राख्दै मैले चाहिँ अब यो हाम्रो आजको यो अनौपचारिकै कार्यक्रम त हो, तर पनि अब बोल्ने मौका दिनुभयो, भाइलाई विशेष धन्यवाद दिँदै म बिदा भएँ। हस्, नमस्कार।
धन्यवाद हाम्रो विष्णु भतिजलाई। र अब हामी यो मन त छ तपाईँहरू सबैलाई बोल्ने मौका दिने र सबैले केही न केही बोल्नु पर्छ भन्ने पनि हो। तर हामीले आफ्नो समयको पाबन्दीलाई पनि हेर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले त चाहेको थिएँ अब यति हेरेपछि पुग्छ भन्ने कुरा, र केही साथी जस्तो बुद्धिले यो कुरा मलाई कन्सेप्ट पनि दियो कि विष्णु र हाम्रो भाइ मिनराजलाई पनि बोल्नु दिउँ भन्ने कुराहरू। तर अब मिनराजले चाहिँ आफू नबोल्ने यो कुराहरू गरिरहँदाखेरि र त्यो समय चाहिँ अब हामी यो एउटा सानो हाम्रो भेटघाट कार्यक्रमको यो तपाईँहरूलाई जानकारी गराएको र यो समय चाहिँ मैले यही नै समाप्त भएको जानकारी गराउँदै यहाँहरूबाट म अब अर्को यस्तै कार्यक्रम मैले तपाईँहरूलाई भने यो औपचारिक काम कुनै पार्टी प्यालेस या कुनै पनि मञ्चमा।